जय गोर्खा। विशेष गरी आज 1 अगस्त 2021को दिन है, आज हाम्रो पार्टी कार्यालयमा गोर्खा जनमुक्ति मोर्चाको एउटा सानो, विशेष गरी युवा मोर्चाको एउटा मिटिङ सभा डाकिएको थियो र यो सभाको विशेष गरी हाम्रो सभापति, हाम्रो समष्टिका सेक्रेटरी हाम्रो सचिन खालिङज्यू, उहाँलाई हामीले चयन गऱ्यौँ र उहाँको उपस्थितिभित्र है आज हामीले नवगठित आज युवा मोर्चा अर्थात् 16 नम्बर समष्टिको गोर्खा जनमुक्ति मोर्चाको युवा मोर्चा हामीले नवगठित नयाँ हामीले आज चयन गऱ्यौँ र म सिधासिधी है जान्छु र यसमा हामीले सभापति है विशेष गरी पहिला आउँछ है र सुलभ शङ्करज्यू हुनुहुन्छ, अनि उपसभापति स्वयं म प्रमोद राई, अनि महासचिव हुनुहुन्छ हाम्रो विशाल राई है, अनि उपसचिव हुनुहुन्छ सुमन सिंह, अनि कोषाध्यक्ष मेण्डुप तामाङ हुनुहुन्छ है, अनि उप है कोषाध्यक्ष स्वदेश राई छ र प्रचार प्रसार सचिवमा हाम्रो सञ्जीव बान्तवा अनि केवल विश्व हुनुहुन्छ। र यसरी नै हामीसँग सल्लाहकारको रूपमा है 23 जनाको नाम छ है। र म क्रमैमा नाम पनि भन्छु है। अपतन थापा हुनुहुन्छ, अजय प्रधान, प्रवीण प्रधान, देवराज भित्रीकोठी, ईश्वर राई, प्रेम तामाङ, प्रभु तामाङ, पवन छेत्री, मनोज राई, सुरेन राई, दिगा प्रधान, दिवस थापा, दीपनारायण प्रधान, बिजन राई, निरज प्रधान, रूपेश लेप्चा। हजुर, त्यति नै है। आज हामीले यसरी नवगठित युवा मोर्चा हामीले 16 नम्बर समष्टिमा आज हामीले गठन गर्यौँ, चयन गर्यौँ र हाम्रो विशेष गरी यो हाम्रो नवगठित युवा मोर्चाहरूमा आज हामी सबै नयाँ छौँ र हामीले हाम्रो उद्देश्य नयाँ प्रकारले है हामीले गरौँ र आउने जेनेरेसन, आउने भविष्यको नानीहरूको लागि आज हामीले नयाँ प्रकारले सोचेर है आज धेरै हामीले यस्तो भोग्यौँ। आज है छलको, झुटको यस्तो राजनीति भइरहेको थियो। तर आज हामी 16 नम्बर समष्टि युवा मोर्चा चाहिँ हामी के गर्न चाहन्छौँ भने नयाँ सोचमा एकदमै हामी नयाँ प्रकारले आउने भविष्य, आउने जेनेरेसनको लागि हामी हेरेर हामी अघि बढ्नुको लागि है आज यसरी हामी आजको कमिटी आज हामी गठन गरेको छौँ। र विशेष गरी त आज हामी सबै नयाँ छौँ, हामी सानाहरू छौँ, हामीलाई प्यारेन्ट्स बडीको पनि आज हामीलाई दरकार छ, हामीलाई सहयोग तपाईँहरूले पनि पुर्याइदिनुहोस्। र विशेष गरी जतिले पनि यो न्युजलाई है, मिडियालाई तपाईँले हेरिरहनु भएको छ, तपाईँले यसलाई है ध्यान दिनुहोस्। र तपाईँहरू जति पनि यो नयाँ नवगठित युवा मोर्चा 16 नम्बर समष्टि गोजामुमो हुनुहुन्छ छ है, यसलाई तपाईँले रुचाउनुहुन्छ, यो कमिटीलाई मन पराउनुहुन्छ, तपाईँहरूको लागि यो दैलो हमेसा खुला छ। तपाईँहरूलाई हामी स्वागत गर्छौँ, तपाईँहरू आउन सक्नुहुन्छ र हामीलाई हातमा हाम्रो हात बढाइदिनुहोस् र दाजुको सिद्धान्तलाई हामीले सिरोपर गरेर हामी अघि बढौँ। र हाम्रो सोच यही हो कि सबै गोर्खा जाति जति पनि छौँ हामी एकतामा आएर एउटा युनाइटेड भएर हाम्रो अस्तित्व, हाम्रो चिनारी चाहिँ हामी ल्याउन पर्छ र आउने भविष्यको, आउने जेनेरेसनको भविष्य चाहिँ उजागर हुनुहुन्छ, एउटा राम्रो हुनुपर्छ भनेर चाहिँ हाम्रो यो आजको नवगठित युवा मोर्चा कमिटी गठन गरियो। हुन्छ, धन्यवाद।